साथी, मैले आज चाहिँ हाइपर फन्डको चाहिँ रजिस्ट्रेसन कसरी गर्ने, युजर नाम पासवर्डहरू कसरी चाहिँ क्रिएट गर्ने हैन, नयाँ एकाउन्ट चाहिँ बनाउने, कसरी हाइपर जोइनमा चाहिँ जोइन हुने भन्ने कुरामा चाहिँ एउटा सानो चाहिँ क्लिप लिएर आएको छु। यो चाहिँ एउटा तपाईले रजिस्टर गर्न सक्नुहुन्छ हाइपर फन्डबाट अर्निङ गर्नको लागि। सबभन्दा सुरुमा त यसको चाहिँ सुरुमा जानकारी लिनु पर्यो, त्यसपछि चाहिँ यो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ म अहिले चाहिँ कम्प्युटरबाट छु, मोबाइलबाट पनि तपाईँ चाहिँ गर्न सक्नुहुनेछ है। अब म चाहिँ यो हाइपर फन्ड लिङ्कमा गएको छु है। यो हाइपर फन्डको लिङ्क हो यो। यसको तलपट्टि यो रजिस्ट्रेसन गर्नको लागि एउटा अप्सन दिएको छ, फर्म भर्नुपर्ने हुन्छ है। यो रेफरल नम्बर भनेको यो के हो भने, यो रेफरल नम्बर तपाईलाई कसले चाहिँ एउटा सम्बन्धित ठाउँमा ल्याएको हो र उहाँ मार्फत तपाईँ चाहिँ जोइन हुँदै हुनुहुन्छ भने उहाँको चाहिँ युजर नाम चाहिँ यहाँ एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ युजर नाम लेख्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ तपाईँले पासवर्ड एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ कन्फर्म पासवर्ड गर्नुपर्ने हुन्छ, इमेल एड्रेस हाल्नुपर्ने हुन्छ, अनि कन्फर्म इमेल एड्रेस र भेरिफिकेसन कोड तपाईँले चाहिँ यहाँ क्लिक गर्नुभन्दा पहिला यहाँ चाहिँ ट्रान्जेक्सन पिन 6 डिजिटको चाहिँ हुनुपर्छ, 6वटा नम्बरमा हुनुपर्छ है। यसलाई चाहिँ कुनै वर्डमा चाहिँ नलेख्नु होला। यो ट्रान्जेक्सन पिन कोड भनेको के हो भने तपाईँले चाहिँ हाइपर फन्डमा भएको पैसालाई ट्रान्जेक्सन गर्नको लागि प्रयोग हुने चाहिँ एउटा पासवर्ड कोड, पिन कोड हो। यो चाहिँ पिन कोड तपाईँ बिर्सिनु भयो भने तपाईँको चाहिँ अर्निङलाई चाहिँ ट्रान्जेक्सन गर्न सक्नुहुन्न, यो चाहिँ बिर्सिनु हुँदैन। र यो चाहिँ माथिको चाहिँ युजर नेमको पासवर्ड, युजर नेम र यो पासवर्ड चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यो जब तपाईँ बिर्सिनुहुन्छ त्यसपछि चाहिँ कुनै चाहिँ ग्यारेन्टी हुँदैन। यसमा चाहिँ हाइपर फन्डले फेरि रिसेट गर्नको लागि त्यस्तो अप्सनहरू छैन, मैले जाने अनुसार है, मैले सुने अनुसार। र यो चाहिँ तपाईँ कन्फर्म चाहिँ हुनुपर्छ है। अब म कसरी के के राख्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई देखाउँदैछु है त। रेफरल नम्बर मैले एड गरेको छु र जुन अब युजर नयाँ युजर बन्ने हो, जसले चाहिँ यो हाइपर फन्डमा चाहिँ जोइन हुने हो, उहाँले चाहिँ आफ्नो युजर नाम यो राख्नु भएको छ र पासवर्ड हामीले चाहिँ राखिएको छ है, अलि स्ट्रङ पासवर्ड राख्नुपर्छ। अनि इमेल एड्रेस राखेको छ, फेरि चाहिँ तपाईँ कन्फर्म इमेल एड्रेस गरिएको छ र भेरिफिकेसन कोड चाहिँ यो लिनुभन्दा पहिला तल चाहिँ मैले यहाँ पासवर्ड लेखेको छु। यो डिजिट नम्बरमा चाहिँ लेख्नुपर्ने हुन्छ, कुनै चाहिँ उसमा अक्षरमा नलेख्नु होला, अङ्कमै लेख्नु होला। यो पनि कन्फर्म गर्नुपर्ने हुन्छ यहाँ। अब यति गरिसकेपछि तपाईँ चाहिँ यसलाई चाहिँ गेट कोड है, कोड गेट गर्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ घुमिरहेको छ, यो सेन्ड सक्सेसफुल भनिरहेको छ। र अब म चाहिँ यहाँ इमेल एड्रेस भन्छु, यहाँ आइसक्यो, हाइपर फोनको चाहिँ एकदम फास्ट आइसकेको छ। 1 मिनटभित्रमा चाहिँ हामीले चाहिँ यो गरिसक्नुपर्ने हुन्छ है। यसलाई मैले कपी गर्छु र चाहिँ यहाँ चाहिँ इन्टर गर्ने ठाउँ छ, त्यसमा पेस्ट गरिसकेपछि अब मैले चाहिँ यहाँ साइन अप गर्ने ठाउँमा आउँछ, साइन अपमा क्लिक गर्छु है। साइन अपमा क्लिक गरिसकेपछि तपाईँको यसरी चाहिँ यो रजिस्टर भएको चाहिँ खोल्छ तपाईँको पेज है। साइन अप गर्नुपर्छ, साइन अप गरिसकेपछि लगइन गर्नुपर्छ, त्यसपछि यो पार्ट खोल्छ तपाईँको है। त्यसपछि तपाईँ चाहिँ अब आफ्नो एकाउन्ट तपाईँको कहाँनिर हो भन्ने कुरा यहाँनिर हेर्न सक्नुहुन्छ है। अब यहाँनिर होम पेज छ, यस्तै गरी तपाईँको एकाउन्ट छ तपाईँको यहाँ है। यो एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर चाहिँ नाम देखाउँछ है, युजर नाम देखाउँछ र युजर नाम पछि चाहिँ यहाँ एचयु युनिट भन्ने चाहिँ दिइरहेको छ। तपाईँको यहाँ ब्यालेन्सहरू, डिपोजिट कति छ भन्ने कुरा देखाउँछ, रिवार्ड कति छ भन्ने देखाउँछ है, फाइनेन्सियल कसरी कति छ भन्ने देखाउँछ, अफसेट कति छ देखाउँछ, सर्टिफाइड, सबै कुराहरू तपाईँको डिटेल यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको ट्रान्सफर सिस्टम चाहिँ यहाँनिरबाट गर्न सक्नुहुन्छ, एक्सचेन्ज गर्न सक्नुहुन्छ, विथड्र यहाँबाट गर्न सक्नुहुन्छ, ट्रान्जेक्सनमा क्लिक गरेर हेर्दाखेरि ट्रान्जेक्सनमा यो एकाउन्टमा चाहिँ पैसा कुनै ट्रान्जेक्सन नभएको, कुनै पनि कारोबार नभएको कारणले गर्दा देखाउँदैन। एक्सचेन्जको सिस्टमहरू पनि अहिले सबै छैन। अनि यसपछि तपाईँले बल्ल आफ्नो चाहिँ एकाउन्टमा डिपोजिट गर्न सक्नुहुन्छ र यसबाट चाहिँ अर्निङ तपाईँले एकदम इजिली गर्न सक्नुहुन्छ। हस्, धन्यवाद भिडियो हेर्नुभएकोमा। भिडियो मन परेमा सब्सक्राइब, लाइक, सब्सक्राइब गर्नुहोला है त।